एउटा भिडियो तपाईँहरूको भाइरल भएको थियो, त्यो चाहिँ सोनिकाले लिएको इन्टरभ्यूमा।
एनिवे, केही गल्ती बोलेको छु भने क्षमा चाहन्छु यो मिडियाबाट है। कामै अब नगर, जति गर्यो तिमीले गर्यौ, अब चाहिँ नगर भन्ने नै छ होइन सञ्जय?
ट्याटो, यो ओरिजिनल ट्याटो यो।
हजुर, ओरिजिनल भर्खरै मैले हानेको।
नमस्ते दर्शकवृन्द, म पिटर खाली, तपाईँहरू हेर्दै हुनुहुन्छ मिसन टिभी र साथै ब्लेजिङ मिडिया। आज हाम्रो गेस्ट हुनुहुन्छ नेपाली मिडियामा, चलचित्रमा र साङ्गीतिक क्षेत्रमा एउटा इस्टाब्लिस भइसक्नु भएको अनि धेरै भाइरल पनि हुनुभएको उहाँ हुनुहुन्छ चन्दा दाहाल। हामी उहाँलाई मिसन टिभी र ब्लेजिङ मिडियामा स्वागत गर्दछौँ। तपाईँलाई स्वागत छ मिसन टिभीमा र ब्लेजिङ मिडियामा।
Thank you. नमस्ते, एमटिभी मिसन टिभी हेर्नुभएका सम्पूर्ण अडियन्सहरूलाई मेरो न्यानो अभिवादन।
उहाँ एकदम दर्शकवृन्दहरूलाई मैले भन्नुपर्दाखेरि उहाँ नृत्यमा धेरै कुशल र प्लस त्यतिकै गायनमा पनि आफ्नो के भन्छ कला प्रदर्शन गरिसक्नु भएको छ र धेरै चर्चामा पनि उहाँ आउनुभएको थियो र बिचबिचमा अलिकति कन्ट्रोभर्सीका कुराहरू पनि उठेका थिए। यी सबै कुराहरू हामी तपाईँको बिचमा राख्नेछौँ। अनि हाम्रो चन्दाज्यू, सुनाउनुहोस्, यी दिनहरूमा तपाईँ केमा व्यस्त हुनुहुन्छ?
नाउअडेज चाहिँ मैले केही पनि काम गरेको छैन, जस्तै 2 वर्ष नै भयो मेरो ग्याप है।
हजुर
मतलब साङ्गीतिक क्षेत्रबाट जस्तै गायनमा त म छैन, अब नृत्यमै हो मेरो, डान्सिङ भिडियोजहरू नै आउँथ्यो ज्यादा चाहिँ।
हजुर, ए हजुर हजुर हजुर।
अहिले चाहिँ 2 वर्ष जस्तो भएको थियो ग्याप।
तपाईँको त्यो कति भिडियोहरू, म्युजिक भिडियोहरू कति हेर्दाखेरि गाउँ अलिकति स्वर पनि त्यहाँ सुनिएको जस्तो लाग्थ्यो मलाई। गायनमा कति पर्सेन्ट हुनुहुन्छ अहिले गायनमा चाहिँ?
नै नै छैन, मलाई मन चाहिँ पर्छ, सुन्नलाई मनपर्छ, अरूले गाएको चाहिँ हेर्छु होइन, मेबी हुनसक्छ।
ए त्यो टिकटकको भिडियो होला सायद त्यो। तपाईँको धेरै टिकटक हामीले हेरेको थियौँ। अनि अहिले 2 वर्ष भन्नुभयो तपाईँले ग्याप, किन? 2 वर्षभन्दा अगाडि त यो नेपाली हुन्छ नि एउटा कला क्षेत्रमा, मिडियामा त तपाईँ छाइरहनु भएको थियो, एकदम तताइरहनु भएको थियो। अनि एक्कासी 2 वर्ष किन सुनसान भयो त?
2 वर्ष चाहिँ जस्तै मैले अलिकति यो क्षेत्रबाट चाहिँ कामै नगरौँ कि भन्ने किसिमले पनि हो, जस्तै अलिकति पर्सनल कुराहरू थियो मेरो होइन, म जस्तै नेपालमै थिइनँ, बाहिरै बसेको थिएँ, त्यो कारणले गर्दाखेरि पनि ग्यापै भयो।
हो र? ए हजुर, त्यो मात्रै कारण हो र?
त्यही मात्रै हो।
होइन होला। अनि खुलस्त हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न यदि भन्न मिल्छ भने
त्यही नै हो। होइन होइन होइन, त्यो भन्दाखेरि मैले आफ्नै पर्सनल कुरा जस्तै मतलब भनौँ न काम गर्न अलिकति प्याटर्न पनि चेन्ज गरौँ कि भन्ने किसिम थियो होइन।
पर्सनल कुराहरू। किन त्यो सोचाइ चाहिँ किन आयो? तपाईँ यति बलिरहनु भएको थियो, जसै कि सबै एउटा टिनेजदेखि लिएर हरेक दर्शकको चाहिँ मुखमा तपाईँको नाम झुन्डिएको थियो त्यो समयमा है, एकदम हट एन्ड सेक्सी। कति त मान्छेले हट एन्ड सेक्सीलाई नेगेटिभ रूपले हेर्छ, तर म चाहिँ त्यसलाई, त्यो शब्दलाई चाहिँ म पोजिटिभ रूपले हेर्छु। किनभने भने नि बलिउडमा, हलिउडमा आफूलाई हट भनिदियोस्, सेक्सी भनिदियोस् भन्नलाई उनीहरू कति होइन मरिहत्ते गर्छन् त्यो टपमा पुग्नलाई, त्यो टाइटल पाउनलाई। तर कति मान्छेहरूले चाहिँ नबुझेर त्यसलाई अलिकति नेगेटिभ वेले मात्रै हेरेको, तर म चाहिँ त्यसलाई पोजिटिभ रूपले हेर्छु, किन त्यो हुनु नै सक्सेस हुनु जस्तो लाग्छ। अनि राम्री होइन, जो राम्री छ, जो चाहिँ अलिकति लुक्समा चाहिँ हाई लेभलमा छ, त्यसलाई भन्ने हो, मलाई त्यस्तो लाग्छ है, हट अथवा सेक्सी भन्ने पनि। र तपाईँ एक्कासी त्यसरी हराउँदा त तपाईँको फ्यानहरू त अलिकति स्याड हुनुभयो नि।
हजुर, धेरै अब हेर्ने सबैको नजर आफ्नो आफ्नै हुन्छ होइन। जस्तै मेरो प्याटर्न चाहिँ अलिकति ग्ल्यामर प्याटर्न नै थियो अब भिडियोजमा पनि होइन।
हजुर हजुर
अनि उहाँहरूले जस्तै मेकरहरूले पनि मलाई चाहिँ त्यही डिजे प्याटर्न लाइक अलिकति डान्सिङ सङहरू नै चुज गरेर चाहिँ यो चाहिँ चन्दाको लागि सुइटेबल हुन्छ भन्ने किसिमले उहाँहरूले चाहिँ त्यो किसिमले नै मेकिङ गरेर मसँग काम गर्नुहुन्थ्यो होइन।
हजुर हजुर।
अनि र हेर्ने अडियन्समा पनि जस्तै हेर्नेले त धेरै नै हेरिरहेको हुन्छ जस्तै भिडियोजहरू चाहिँ यो चाहिँ ग्ल्यामर छ, सेक्सी छ भन्ने, तर हेर्नु चाहिँ हेरि नै रहेको हुन्थ्यो होइन। होइन
तर ग्ल्यामर र सेक्सीलाई त्यति नेगेटिभ रूपले, नेगेटिभ वर्ड्स हो र त्यो?
नै नै नै, अब त्यो पनि मेरो भिडियोमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा धेरै ओपन अप कपडा मात्रै नलगाएर चाहिँ त्यसमा चाहिँ तपाईँको डान्स फुल्ली नै अब हेर्दाखेरि कति भिडियोहरू बनिन्छन् आजभोलि पनि हेरिन्छ होइन, लाइक एउटा क्यामेरा बोकै हिँड्यो, भिडियो बनाइरहेको हुन्छ।
हजुर
तर त्यो मात्रै हुँदैन रहेछ कि जस्तै मैले चाहिँ यो फिल्डमा धेरै आफूले पढेर बुझेर र सङ्घर्ष गरेर आएको क्षेत्र थियो, सिकेर आएको क्षेत्र भएको कारणले गर्दाखेरि जस्तै मेरो ग्ल्यामर मतलब एउटा ओपन ड्रेस, सेक्सी ड्रेस, मतलब छोटो लुगा मात्रै नभएर चाहिँ त्यसमा चाहिँ मेरो डान्सिङ फुल डान्स चाहिँ उहाँहरूले हेर्न सक्नुहुन्छ अझै पनि होइन, युट्युबमा गएर हेर्दा पनि हुन्छ, चन्दा दाहाल गर्दाखेरि धेरै नै आउँछ पनि होइन।
हजुर हजुर हजुर, एउटा भिडियो तपाईँहरूको भाइरल भएको थियो, त्यो चाहिँ सोनिकाले लिएको इन्टरभ्यूमा ज्योति मगर, सरस्वती अनि तपाईँ, त्यसपछि हाम्रो
यस। ज्योति त थिएन होला, जस्तै सरस्वती, रिया, म अनि सोनिका।
रिया अनि सोनिका, अनि त्यसमा तपाईँ अलिकति झ्यापझ्याप हुनुहुन्थ्यो।
हजुर। होइन
त्यो भिडियो भाइरल भइसकेपछि तपाईँलाई कस्तो लाग्यो?
होइन, लाइक त्यो भिडियो चाहिँ कस्तो भयो भन्दा जस्तै हाम्रो एउटा कलाकार हामी एज एन आर्टिस्ट त छँदैछौँ, त्यसको अलावा पनि हामी चाहिँ एउटा मिल्ने साथीको हिसाबले गर्दाखेरि चाहिँ राइट त्यस बेला म अलिकति मेन्टली धेरै डिस्टर्ब पनि थिएँ क्या। अब त्यो हुन त खासमा त्यो चाहिँ मैले धेरै पिएको पनि थिइनँ होइन, अलिकति कस्तो भने पछि हेर्दाखेरि ला मैले नगरेको भए हुन्थ्यो भिडियो, मतलब इन्टरभ्यू नदिएको भए हुन्थ्यो जस्तो फिल चाहिँ भयो।
इन्टरभ्यू।
तर मतलब केही पनि मतलब त्यस बेला अलिकति अलिक अनकन्सियसै थिएँ क्या म, अनि अलिकति त्योभन्दा अगाडिदेखि नै म अलिक मेन्टल धेरै नै डिस्टर्ब थिएँ, त्यो कारणले गर्दाखेरि त्यस्तो भयो।
हजुर हजुर।
एनिवे केही गल्ती बोलेको छु भने क्षमा चाहन्छु यो मिडियाबाट है।
अनि अहिले हालसालै तपाईँ केमा व्यस्त हुनुहुन्छ कि के? अब भर्खर मैले सुनेको थिएँ तपाईँ कुनै प्रोजेक्ट सिध्याएर आउनुभयो।
हजुर, म चाहिँ भर्खरै एउटा दुबईमा प्रोग्राम पनि थियो र अलिकति म टाइम पनि स्पेन्ड गर्न चाहन्थेँ बाहिरै, जस्तै म 2.5 महिना बसेर आएँ उहाँ।
हजुर हजुर। ए, धेरै लामो बस्नुहुन्छ दुबईमा?
हजुर, धेरै लामो बसेँ। अनि त्यसपछि आएर लगातै एउटा मैले मतलब मुभीकै आइटम सङ हजुर काम गरेँ, मिना निरौलाको भोकलमा थियो, जो चाहिँ सियोन श्रेष्ठले कोरियोग्राफी गर्नुभएको थियो, प्रदीप राईको चाहिँ क्यामेरा थियो।
ए ए हजुर हजुर हजुर।
अनि गीत एकदमै मिठो थियो गीत, अनि मैले सुनेँ। अनि अलिकति म मोटी भएको हिसाबले गर्दाखेरि नि मैले चाहिँ
अलिकति बोसो लागेको हो त्यो त्यतिखेरको हेर्दाखेरि र धेरै नै हो।
अलिकभन्दा धेरै नै बोसो लागेको हो। अनि मैले उहाँहरूसँग कन्सल्ट पनि गरेको थिएँ, मतलब म चाहिँ काम गर्न सक्दिनँ, लाइक आइटममा भनेपछि अलिकति सोअप गर्नै पर्छ कपडाहरू, अलिकति म भद्दा भएको छ होइन, no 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 it's okay for you होइन, उहाँहरूले त्यो भन्नुभएको थियो र मैले काम गरेको थिएँ।
ओके। हजुर।
रिलिज पनि भइसक्यो।
अब आउँदो अरू प्रोजेक्टहरूमा, अरू दिनहरूमा चाहिँ के के छ तपाईँको प्लानहरू?
हजुर, आउँदो प्रोजेक्टहरू त अब पहिलाको भन्दाखेरि अलिकति सेलेक्टेड सङहरूमा चाहिँ काम गर्ने चाहिँ प्लान छ। अरू खासै मुभीमा भन्दाखेरि पनि म्युजिक भिडियोमै डान्सिङ प्याटर्नकै अलिक सेलेक्टेड जीवन्त गीतहरूमा चाहिँ अभिनय गर्ने मेरो प्लान छ, धेरै नगर्ने, थोरै।
अहिले तपाईँले भन्नु भएअनुसार तपाईँले जुन पहिलाको ट्रेन्डलाई नै पक्रेर अगाडि बढ्नुहुन्छ कि अलिकति तपाईँले तपाईँको ट्रेन्डलाई चाहिँ ट्र्याकलाई अलिक चेन्ज गर्नुहुन्छ?
मतलब पहिलाको ट्रेन्डलाई भन्दाखेरि पनि अलिक सेलेक्टेड सङ, मतलब त्यसमा कति मात्रामा आफूले देखाउने अलिकति चुज गरेर अलिकति ट्रेन्ड चेन्ज पनि गरौँ कि भन्ने किसिमले छ मेरो। जस्तै पहिला अब जस्तै गानाहरू कति गीतहरू गऱ्यो तर सेलेक्ट गरिनँ मैले होइन, अब कुनै कस्तो गीत कुनै अडियोहरू नसुनिकन नै मैले सेटमै गएर पनि सुटिङ गर्थेँ, एकैचोटि टेकमै जान्थेँ म होइन। तर त्योभन्दा पनि अलिकति म चाहिँ होमवर्क गरेर चाहिँ अब कस्तो खालको गीतमा गर्ने, धेरै नगर्ने, एक दुईवटा एक दुईवटा जस्तै आफ्नो प्यासन हो नि त होइन, त्यो किसिमले चाहिँ गर्न मन छ।
अब मैले तपाईँको कुरा सुन्दा र हाम्रो सोनिकाको कुरा सुन्दा, हाम्रो सरस्वतीको कुराहरू सुन्दा अलिकति तपाईँहरूलाई चाहिँ आफ्नो वेजलाई चाहिँ हाम्रो नेपाली कल्चरले एक्सेप्ट नगरेको कारणले अलिकति हामी अब नेपाली कल्चरलाई पनि ध्यान पुर्याउनु पर्छ कि भन्ने हिसाबले चाहिँ अब हाम्रो अलिक वे चेन्ज गर्नुपर्छ कि भन्ने एउटा हामीले महसुस गरेको छ र दर्शकवृन्दहरूले त्यो महसुस गरिरहनु भएको छ। तपाईँको यो सल्लाहले ट्र्याक चेन्ज अथवा अलिकति मोड्दै मोडिङ साइडमा तपाईँहरू हुनुहुन्छ कि तपाईँको सल्लाहले हो कि? मैले आज पनि सोनिकाको त्यो एउटा भिडियो एक्सप्लेन, उहाँले एक्सप्लेन गरिरहनु भएको थियो, उहाँको धेरै अलिक कन्ट्रोभर्सी भइरहेको छ सोनिका रोकाजीको।
हजुर हजुर,
अनि त्यो सुनिसकेपछि चाहिँ तपाईँको कुरा पनि सुन्दा र सरस्वतीको कुरा सुन्दा चाहिँ मलाई त्यो फिल भयो, तपाईँको साथीहरू एउटै ग्रुप, एउटै टिम, एउटै ग्याङ,
होइन हाम्रो सल्लाह चाहिँ केही पनि भएको छैन होइन। जस्तै मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै हामीले भिडियो काम त गर्छौँ, गरिसकेपछि मान्छेले कमेन्ट्सहरू हेऱ्यो भने मान्छे धेरै फ्रस्ट्रेट बनाउँछ, डिप्रेस बनाउँछ क्या मान्छेलाई। अनि त्यो किसिमले गर्दाखेरि हुन त त्यति धेरै पस्नै नसक्ने गरी हामीले समाजमा पस्नै नसक्ने गरी त हामीले काम त गरे जस्तो त लाग्दैन होइन। तर पनि कस्तो हुन्छ भने हेरिदिने, हेरिसकेर चाहिँ त्यसको कमेन्ट्सहरू चाहिँ नराम्रो लेखिदिने के, नलेखिदिइसकेपछि जस्तै हामीलाई फ्यामिलीबाट चाहिँ अबदेखि यो नगर होइन, केही मतलब नियर प्रेसर चाहिँ लगभग लगभग मलाई चाहिँ कामै नगर्ने भन्ने थियो होइन।
फ्यामिलीबाट कतिको प्रेसर छ?
अहिले पछिल्लो दिनमा आएर चाहिँ कामै अब नगर, जति गर्यो तिमीले गर्यौ अब चाहिँ नगर भन्ने नै छ होइन सन्चै। तर पनि के भने जस्तै आफूले दुःख गरेको क्षेत्र भएको कारणले गर्दाखेरि केही हदसम्म ग्यापमा बसे तापनि, जस्तै म 2 वर्षसम्म मैले एउटा भिडियो पनि केही पनि गरिनँ होइन।
हजुर हजुर।
कति मेकरहरूले खोज्नु भएछ मलाई, नम्बर पनि लागेन मेरो। अनि त्यो किसिमले गर्दाखेरि मैले पनि यो क्षेत्रमा धेरै सङ्घर्ष गरेको कारणले गर्दाखेरि माया लाग्छ, चट्टै छोड्न चाहिँ नसक्ने कारणले गर्दाखेरि मतलब केही सेलेक्टेड सङमा चाहिँ अभिनय गरौँ भन्ने किसिमले चाहिँ त्यो हो। त्यस्तो केही पनि सल्लाह भएको छैन, जस्तै अब साथीहरूबाट उनीहरूले नगर भन्ने किसिमले चाहिँ होइन, र पनि अब आफैले पनि ठिकै छ नि त, अलिकति केही मात्रामा ठिक्क पस्ने किसिमले गरौँ कि भन्ने कुरा।
भनेपछि यो फिल्डमा तपाईँ एज अ डान्सर नै भएर इस्टाब्लिस फुल्ली चाहिँ अझै अगाडि बढ्ने तपाईँको योजनाहरू
मलाई मनपर्ने चाहिँ डान्सिङसँगै मनपर्छ काम गर्नलाई।
डान्सिङसँग, अनि फ्युचरमा कुनै प्लानहरू?
हजुर। फ्युचरमा मतलब यो फिल्डलाई लिएर यस्तै यस्तै नै छ होइन, फ्युचरमा खासै अहिले नै चाहिँ प्लान छैन।
जस्तो यो क्षेत्रमा हामीले धेरै हाम्रो आर्टिस्टहरूसँग हामीले भेट्छौँ, कुरा गर्छौँ, सबैको आफ्नो व्यथा कथा लुकेको हुन्छ। यहाँसम्म आइपुग्दाखेरि धेरै के भन्छ त्यस्ता घटनाहरू, त्यस्तो स्ट्रगलको पिरियडको कुराहरूदेखि लिएर सहनु पर्ने कुराहरू हुन्छ नि, त्यस्तो कुराहरू हुन्छ। तपाईँको लाइफमा चाहिँ यहाँसम्म आइपुग्दाखेरि त्यस्तो अलिकति आफूलाई चोट पर्ने, कसैले चाहिँ आफूलाई एकदम हर्ट गरेर अथवा इमोसनलसँग हर्ट गरेको कुराहरू, त्यस्तो स्ट्रगलको पिरियडमा त्यस्तो केही भयो?
त्यस्तो धेरै नै छ। जेनेरेसनमा म मात्रै हो भनौँ न, मेरो प्यारेन्ट्सहरू कोही पनि यो क्षेत्रमा इन्भल्भ हुनुहुन्न होइन। अनि स्ट्रगलिङ फेजमा चाहिँ जस्तै म झापामा हुर्केको केटी चेली हो होइन, हजुर बुद्धबारे हो।
झापा कुन ठाउँमा?
अनि काठमाडौँ मेरो लागि नयाँ थियो। अनि यहाँ चाहिँ जति पनि मिडियाका मान्छेहरू बस्ने होइन, मुभी मेकिङदेखि लिएर सम्पूर्ण यहीँ हुने। अनि मलाई पनि एक इन्ट्रेस्ट भएको कारणले गर्दा आएको थिएँ म पहिला। अनि सुरुमा चाहिँ एकदम गाह्रै हुने, जस्तै लिङ्कअप हुन्छ नि त, धेरै नै नभएको कारणले गर्दाखेरि चाहिँ अब कतिले के भन्ने, भेट्ने, अब धेरै छन् यस्ता, धेरै छन् आफूले भोगेका कुराहरू होइन। मतलब यो गरिदिन्छु यो गरिदिन्छु भन्ने धेरै थुप्रै थिए मसँग भने, तर मैले त्यस उनीहरूको चाहिँ कुराहरूमा लागिनँ, नलागेर आफ्नै चाहिँ म स्ट्रगलले चाहिँ आफै चाहिँ काम गर्छु, आफ्नो मेहनतले आफ्नो ट्यालेन्टले भनेर चाहिँ पछिल्ला दिनहरूमा चाहिँ काम गर्दै आएको थिएँ मैले। छन् त्यस्ता कुराहरू हुन्छ।
हाम्रो दर्शकवृन्दहरूलाई तपाईँको अलिकति पर्सनल कुराहरू पनि जान्न चाहन्छु, किन तपाईँको फ्यानहरू कतिलाई थाहा छैन होइन, कि उहाँ तपाईँको भित्री कति कुराहरू, किनभने फ्यानहरू त सबै कुरो डिटेल्सहरू चाहन्छन् उनीहरूले। अनि उहाँ तपाईँकै फ्यानहरूको लागि, सपोर्टको लागि, उनीहरूको उहाँहरूको एउटा नलेजको लागि चाहिँ बताइदिनुहोस् न, तपाईँ सिङ्गल कि डबल?
हजुर हजुर। राइट now चाहिँ सिङ्गलै भन्नु पर्ला, जस्तै हुन त
सिङ्गलै हो, सिङ्गलै हुनुहुन्छ चन्दा दाहाल। र कसैले फर्म एप्लिकेसन गर्न चाहनुहुन्छ भने उहाँको फ्यान पेजमा गएर लाइक गरेर सब्सक्राइब के के गरेर उहाँसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ
भन्नुभयो होइन।
भन्ने मैले।
यस्तो हो, लाइफमा चाहिँ उत्तर चढाव धेरै नै हुन्छ है।
हजुर,
मेरो जीवनमा पनि भएको थियो होइन।
बाँकी
अब कहिले ब्रेकअप हुन्छ, कहिले मिलन, कहिले बिजोड होइन।
अहिले त सिङ्गल हो नि।
अब अहिले चाहिँ म सिङ्गलै छु है, सिङ्गलै छु होइन। अब राम्रो साथी मिले बिहा गरौँला, के छ र।
ओके ओके, तपाईँलाई धेरै धेरै बधाई, शुभकामना। तपाईँलाई अन्डरस्ट्यान्डिङ गर्ने र तपाईँलाई यो फिल्डमा सपोर्ट गर्ने डेफिनेटली होइन, हामी कामना गर्छौँ।
राइट। किनभने हजुर, किनभने मैले मेरो क्षेत्र नबुझेको मान्छेसँग चाहिँ गाह्रै हुन्छ के। अब हुन्छ नि त, यो क्षेत्रलाई बुझेको मान्छेलाई होइन यसले यो गर्यो यो गर्यो, भोलि गएर अब जीवनसाथी भनेको त्यति सजिलो पनि छैन।
तर तपाईँले सिङ्गल त भन्नुभयो, मैले कुरा काटेँ, सरी। तर त्यो औँलामा त औँठी छ,
यस होइन, खासमा चाहिँ मैले यो I don't know, जस्तै यसमा चाहिँ
यो त विवाहितले मात्रै लाउँछ यस्तो। तपाईँ दुबई गएर आउनु भन्नुभयो होइन, दुबईमा प्रोग्राम त भएको होइन नि।
होइन होइन होइन,
अनि हाम्रो मैले सोधिरहेको छैन, तपाईँको फ्यानले सोधिरहनु भएको छ।
मलाई चाहिँ खासमा यो औँलामा चाहिँ इन्गेजको रिङ लगाउँछ अरे होइन, तर मलाई चाहिँ खासमा यति नलेजै मलाई चाहिँ केयरलेस गरेर चाहिँ अब यसमा मलाई चाहिँ लाउनु मनपर्ने। अनि यो चाहिँ मेरो बर्थडे गिफ्ट दिदीले दिनुभएको थियो पहिला नै, 3-4 वर्ष अगाडि नै हो, त्यही भएर खासै छैन।
ओके, ए हजुर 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 हजुर, ओके।
अब अर्को आएपछि चाहिँ रिप्लेस गरौँला यसलाई, अलिकति ठुलो बनाएर।
अनि ए रिप्लेस गर्नु होला। यदि तपाईँलाई त्यस्तो फिल हुन्छ भने उहाँको यो के औँला भन्छ यसलाई, साइली औँला, उहाँको चन्दा दाहालजीको चाहिँ साइली औँलाको नाप पनि।
यो साइली औँला।
ओके, धेरै रमाइलो भयो तपाईँसँग यसरी कुराकानी गर्दाखेरि। अनि जस्तो तपाईँले ट्याटो, यो ओरिजिनल ट्याटो यो
हजुर ओरिजिनल भर्खरै मैले हानेको हिजो।
अरू कहाँ कहाँ छ यस्तो ट्याटोहरू?
अरू चाहिँ छैन। पहिला मेरो यहाँ अलिकति नेम थियो, त्यो चाहिँ
तपाईँहरूको ग्रुपमा त ट्याटु त एउटा फेसनै भएको छ है।
होइन मनपर्छ, जस्तै भनौँ न आफ्नो आफ्नो चोइस पनि होला होइन, मनपर्छ मलाई ट्याटु हानेको।
अनि अब हामी कार्यक्रमको अन्तसम्म हामी आइसकेका छौँ।
हजुर।
त्यस्तो केही प्रोजेक्ट अब हुनेवाला छ तपाईँको?
खासै अहिले त्यस्तो अब डिफ्रेन्ट त केही छैन, तर पनि त्यही हो म्युजिक भिडियो केही अलिकति केही फरक किसिमले गरौँ कि भन्ने प्लानहरू चाहिँ भइरहेछ, माइन्ड मेकिङ चाहिँ भइरहेछ।
ए जस प्लानहरू माइन्ड मेकिङ भइरहेको छ।
तर इमिडिएटली नभए पनि 2-3 महिना लागे पनि केही अलिकति एक्स्ट्रा र गर्न खोज्ने हो। अब अडियन्सले कतिको रुचाउनुहुन्छ भन्ने कुरा न हो। अब हुन त अब सबैले भन्छन् अलग किसिमले बनाउने होइन, तर पनि एउटा जति पनि जस्तो एक्सपिरियन्स मैले बटुलेको छु त्यसलाई चाहिँ अलिक युटिलाइजेसन गरौँ कि भन्ने कुरा हो।
कति वर्ष भयो तपाईँले यो क्षेत्रमा लाग्नुभएको?
यो क्षेत्रमा भयो, धेरै नै भयो, हुन चाहिँ 7-8 वर्षै नै भयो।
तपाईँको फेसबुक पेजहरू नामहरू के छ हाम्रो अडियन्सलाई?
हजुर, चन्दा दाहालै थियो र पहिला चाहिँ मेरो धेरै फलोइङ पनि भइसकेको थियो, फ्यान फलोइङ थियो, तर विडम्बना चाहिँ त्यो चाहिँ एकदमै डिएक्टिभ भयो र के भएर मैले खोल्नै सकिरहेको छैन।
कता हरायो त्यो फ्यान?
हजुर, कसैले ह्याक गरिदियो, ह्याकै गरिदियो।
कसैले ह्याक गर्यो कि अथवा तपाईँलाई के भन्छ मन पराउने व्यक्तिले अथवा जेलस भएर?
होइन, त्यो मतलब जस राम्रै थियो, त्यो चाहिँ डिएक्टिभेट भयो होइन।
अहिले कुन चाहिँ हाम्रो तपाईँको जस्तो फ्यानहरूले जस्तो तपाईँको डिस्कनेक्ट भयो, फेरि तपाईँलाई चाहिँ यो तपाईँको यो इन्टरभ्यू हेरिसकेपछि चाहिँ तपाईँलाई फेरि एड गरेर अथवा तपाईँलाई लाइक गरेर फलो गरेर चाहिँ तपाईँको फ्यानहरू तपाईँसँग जोडिन चाहनुहुन्छ। सो
हजुर, अहिले चाहिँ मैले चाहिँ आफ्नै पर्सनल धेरै फ्रेन्ड पनि छैन त्यसमा चाहिँ, फेसबुक भर्खरै खोलेको हो मैले, त्यही युज गरिरहेको छु।
ए हजुर, के नामको छ त्यो?
चन्दा दाहाल नै छ।
चन्दा दाहाल।
हजुर, त्यही नै छ। पहिलाको चाहिँ अब पेजमा पनि चन्दा दाहालै छ।
तपाईँको पेज चाहिँ? ओके, हुन्छ दर्शकवृन्द, आज हाम्रो बिचमा चन्दा दाहाल जो अति नै कुनै समयमा नेपाली साङ्गीतिक क्षेत्रदेखि अभिनय र यो फिल्डमा चाहिँ धेरै छाउनु भएको, धेरैजनाले मन पराउनु भएको कि डान्सर, एकदम कुशल डान्सर हुनुहुन्छ र फेरि यो 2 वर्षको ग्यापपछि चाहिँ अनि तपाईँ हाम्रो माझमा नयाँ नयाँ प्रोजेक्टहरू लिएर आउँदै हुनुहुन्छ।
हजुर।
उहाँसँग धेरै राम्रो कुराकानी भएको छ। अन्तमा तपाईँको फ्यानहरूलाई र मिसन टिभी हेरिरहेको सम्पूर्ण नेपाली दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
विशेष गरेर त thank you so much सम्पूर्ण जति पनि मलाई माया गर्नुहुने शुभचिन्तक होइन अडियन्सहरूलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु। जस्तै विगतको दिनहरूमा पनि मैले जति काम गरेँ उहाँहरूले अब गाली गर्नेले त सधैँ छ, राम्रो कुराको पनि खण्डन नराम्रो कुरा पनि खण्डन त अवश्य नै हुन्छ नै, तर पनि काम गरेको थिएँ र एउटा चाहिँ समाजमा अपच्य हुने किसिमले काम गरे जस्तो लाग्दैन मलाई। किनभने हाम्रो भनेको एउटा चाहिँ एउटा प्रोफेसनल रूपमा चाहिँ काम गरेको थिएँ मैले र अहिले यो ग्याप पछाडि पनि फेरि पनि तपाईँहरूको माझमा के भिडियोहरू नै लिएर आउँदैछु होइन, आएको पनि छु, भर्खरै पनि रिलिज भएको छ होइन, हजुरहरूले हेर्न पनि सक्नुहुन्छ। जुन चाहिँ ये जवानी चाहिँ हाइलाइट्सबाट चाहिँ अपलोड भएको छ हिजो भर्खरै मात्रै, र फेरि पनि आउँदैछ र फेरि पनि माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन, र यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई भन्न चाहन्छु है।
हुन्छ, thank you so much.